हेलो एभ्रिवन, आज हामी के पढ्दैछौँ भने फेरि कम्प्युटर साइन्सकै सी प्रोग्रामिङ पढ्दैछौँ। अब हामीले फर्स्ट च्याप्टर सकिसक्यौँ, त्यसपछि अब आज सी प्रोग्रामिङ हामी स्टार्ट गर्दैछौँ। अलिकति लामो च्याप्टर छ सी प्रोग्रामिङ, त्यही भएर चाहिँ अब हामी बिस्तारै बुझेर पढ्छौँ होइन। अनि आज चाहिँ अब हामी बेसिक कुराहरू, जसलाई चाहिँ के त जिरोदेखि हिरो भन्छ नि, जिरोदेखि चाहिँ हामी स्टार्ट गर्छौँ आज। बेसिक कुराहरू जसलाई अलिकति पनि प्रोग्रामिङको थोरै पनि नलेज छैन उहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। एकदमै बेसिकदेखि जान्छौँ होइन, र सबै कुराहरू चाहिँ के त बिस्तारै सिक्दै जान्छौँ, च्याप्टर पुरै कम्प्लिट गर्छौँ बिस्तारै बिस्तारै। आज चाहिँ अब सी प्रोग्रामिङको केही सुरुमा चाहिँ तपाईँहरूलाई क्वेसन टाइप म देखाइदिन चाहेँ होइन। क्वेसनहरू थाहा भएपछि के हुन्छ त, के के पढ्ने रहेछ होइन। बुकमा त अब धेरै लामो छ च्याप्टर, एकदमै I think 100-150 पेजको छ होइन च्याप्टर। अब के के पढ्ने हो त त्यो भित्र, के के पढ्ने चाहिँ कस्तो खालको क्वेसन चाहिँ आउन सक्ने चान्स छ बोर्डमा भन्ने कुराको अलिकति आइडिया होस् भनेर चाहिँ अलिकति क्वेसन राखेको छु। क्वेसन एकचोटि हेरौँ सर। यो what is C, write its features भनेर पनि त्यति लाइकली क्वेसन त होइन, तर पनि यो जान्नु चाहिँ पर्यो। सी प्रोग्रामिङ पढिसकेपछि बाह्रमा होइन, कोहीले what is C भन्यो भने त आउनु पऱ्यो नि होइन, सी भनेको के हो त आखिर भन्ने कुरा, यो त्यसको फिचर्सहरू केही हेर्नु पऱ्यो। त्यसपछि एडभान्टेज र डिसएडभान्टेज छ सी प्रोग्रामिङको। अर्को चाहिँ हाम्रो सी प्रोग्रामिङभित्रको डेटा टाइप्सको चाहिँ डेफिनेसनदेखि लिएर अनि different types of data types explain गर भनेको छ, भ्यारिएबल, अपरेटर तिनीहरूको टाइप्सहरू, त्यसपछि कन्ट्रोल स्ट्रक्चर होइन, कन्ट्रोल स्ट्रक्चर अनि डिफ्रेन्ट बिट्विन ब्रेक र कन्टिन्यू स्टेटमेन्ट, यो चाहिँ त्यति खासै अहिले चाहिँ सोध्दैन। अनि अर्को छ हाम्रो के छ लुपिङ। लुपिङमा चाहिँ हो यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ, डिफ्रेन्स बिट्विन do while र वाइल लुप, यो चाहिँ सोधिदिन सक्छ है। अनि एरेको बारेमा भनेको छ, स्ट्रिङ, अनि फङ्सन्सहरू, फङ्सनको फिचर, रिकर्सन, रिकर्सिभ फङ्सन हामी कसरी युज गर्छौँ त्यो कुराहरू छ। त्यसपछि चाहिँ अब के छ हाम्रो अटोमेटिक एक्सटर्नल स्टोरेज, स्टोरेजको यो पनि अलिकति जान्नु चाहिँ पर्यो, तर त्यति लाइकली क्वेसन इक्जाममा आउने खालको क्वेसन चाहिँ होइन। अब स्ट्रक्चरहरू बारेमा चाहिँ भयो होइन, एरे एन्ड स्ट्रक्चर यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ। एरे स्ट्रक्चर र स्ट्रक्चर युनियन यस्ता डिफ्रेन्स बिट्विनहरू सोधिरहेको हुन्छ। कल बाई भ्यालु र कल बाई रिफरेन्स अनि यसको डिफ्रेन्स बिट्विन पनि सोधिरहेको हुन्छ, यो पनि इम्पोर्टेन्ट छ। पोइन्टर, यो पनि what is pointer भनेर सोधिरहेको हुन्छ, इक्जाम्पल र सिन्ट्याक्ससित एक्सप्लेन गर्नको लागि। अब सिक्वेन्सियल एक्सेस र ऱ्यान्डम एक्सेस फाइल यो पनि अलिकति सोधिरहेको छ। र स्ट्रक्चर र पोइन्टरको यो तिनवटा डिफ्रेन्सहरू छ नि, 1, 2 र 3 हो, योमा चाहिँ जे पनि सोध्न सक्छ है। यो तिनटैको बारेमा थाहा पाएपछि हामीले इजिली लेख्न सक्छौँ यसलाई पनि। र अर्को चाहिँ यो फाइलबाट छ, एफ प्रिन्टएफ र एफ स्क्यानएफ फङ्सनको बारेमा डिफ्रेन्स बिट्विन सोध्ने। यो चाहिँ केही थियोरिटिकल क्वेसन हो है। प्रोग्रामिङ हामीले अब पढ्दै जान्छौँ, प्रोग्रामिङ गर्दै जान्छौँ। थियोरिटिकल क्वेसन के के तपाईँहरूलाई चाहिँ बेसिक आइडिया हुनु पर्यो त, सी प्रोग्रामिङ पढिसकेपछि के के कुराको आइडिया हुनु पर्यो त भन्ने कुरा चाहिँ यहाँ छ। अब हामी सिधै च्याप्टरमा इन्टर गरौँ। सी प्रोग्रामिङ भनिसकेपछि सी भनेको के हो त त्यो बुझौँ पहिला। सी प्रोग्रामिङ एउटा के हो त, प्रोग्रामिङ ल्याङ्ग्वेज हो। कस्तो खालको ल्याङ्ग्वेज हो यो, हाई लेभल ल्याङ्ग्वेज हो। र यसलाई चाहिँ हामी के भन्छौँ, प्रोसिड्युरल ल्याङ्ग्वेज पनि भन्छौँ, किनकि step by step program run हुन्छ। कम्पाइलरले युज गर्छ। C programming compile based language हो। किन कम्पाइल बेस्ड ल्याङ्ग्वेज हो त भन्दाखेरि पहिला चाहिँ कम्पाइलरमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेप बाई स्टेप के हुन्छ त प्रोसेस हुन्छ, अनि इररहरू चाहिँ चेक जाँच हुन्छ। अनि हाई लेभल ल्याङ्ग्वेजलाई के गर्नु पर्यो त, मेसिनले बुझ्नु पर्यो कि परेन? त्यही भएर चाहिँ कम्पाइलरले हाई लेभल ल्याङ्ग्वेज हुन्छ। सी प्रोग्रामिङ के हो, हाई लेभल ल्याङ्ग्वेज हो। अब यसलाई केमा कन्भर्ट गर्नु पर्यो, मसिन कोड, मसिन कोडमा कन्भर्ट गर्नु पर्यो। 0 र 1 भन्छौँ हामी, 0 र 1। त्यसमा कन्भर्ट केले गर्छ, कम्पाइलरले गर्छ होइन, कम्पाइलरले गर्छ। त्यही भएर सी प्रोग्रामिङ के हो त, कम्पाइलर बेस्ड प्रोसिड्युरल ल्याङ्ग्वेज हो। स्टेप बाई स्टेप रन हुन्छ। पहिला इन्क्लुड हामीले के गर्छौँ, हेडर फाइल इन्क्लुड गर्छौँ, त्यसपछि चाहिँ हामी के गर्छौँ, त्यहाँ चाहिँ मेन फङ्सन इन्क्लुड गर्छौँ, अनि अरू कुराहरू गर्दै जान्छौँ। यसको सिन्ट्याक्स हामी अहिले हेर्छौँ। अब यो एकदमै फास्ट छ, इफिसियन्ट छ। अनि सी प्रोग्रामिङ एकदमै बेस लेभल फन्डामेन्टल ल्याङ्ग्वेज भनेर पनि हामीले बुझ्न सकिन्छ। एकदमै खतरा ल्याङ्ग्वेज हो कि सी प्रोग्रामिङ, किनकि योबाट चाहिँ अरू सफ्टवेयरहरू बन्छन्, जसमा सिस्टम सफ्टवेयरदेखि अपरेटिङ सिस्टम सफ्टवेयर, सिस्टम सफ्टवेयरमै पर्यो, डिभाइस ड्राइभरहरूको सफ्टवेयरहरूदेखि लिएर त्यस्ता कोर सफ्टवेयरहरू बन्छन् जुन चाहिँ के छ त हाम्रो कम्प्युटरमा नभई नहुने सफ्टवेयरहरू सीबाटै लेखिएका हुन्छन्। युनिक्स सीबाट लेखिएको हो, लाइनक्स सीबाट लेखिएको हो, तपाईँहरूलाई थाहा होला अपरेटिङ सिस्टमहरू। डिफ्रेन्ट गेम्स र एप्लिकेसन सफ्टवेयरहरू पनि हामीले बनाउन मिल्छ सीबाट। त्यही भएर सी प्रोग्रामिङ के हो त? एकदमै पावरफुल ल्याङ्ग्वेज हो, एकदमै युज हुने ल्याङ्ग्वेज हो। यो चाहिँ कुनै त्यो वेबसाइटहरू बनाउन होइन, तिनीहरूको लागि चाहिँ युज हुँदैन। तिनीहरूको लागि चाहिँ अब हामीसँग जाभा, पिएचपी छ भने यो चाहिँ के त ब्याकएन्ड कुराहरू, मेन चाहिँ के त मेन सिस्टमका सफ्टवेयरहरू बनाउनको लागि कम्प्युटरमा चाहिँ जुन ऱ्याम रोममा चाहिँ हामीले के गरिन्छ, एम्बेड गरिन्छ नि कोडहरू, त्यो कोडहरू लेख्नको लागि यस्तो सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामीले युज गर्छौँ। र सी प्रोग्रामिङबाटै चाहिँ अब सी प्लस प्लस छ, सी प्लस प्लस हाम्रो छ होइन, सी प्लस प्लस, त्यसपछि सी सार्प, यस्ता सी प्रोग्रामिङमा बेस्ड भएर बनेका ल्याङ्ग्वेज, जाभा, पाइथन, यिनीहरू पनि के छ त सीमै बेस्ड भएका छन्। त्यही भएर चाहिँ सी प्रोग्रामिङ कस्तो खालको ल्याङ्ग्वेज हो भने यो चाहिँ अलिकति युनिभर्सल टाइपको ल्याङ्ग्वेज कि यसलाई चाहिँ तपाईँले बुझ्नुभयो भने बेसिकल्ली सी प्रोग्रामिङमा तपाईँले चाहिँ अलिकति मिडियम लेभलसम्म चाहिँ बुझ्नुभयो भने पाइथन बुझ्न तपाईँलाई केही पनि गाह्रो लाग्दैन, एक महिनामा तपाईँले पाइथन सिक्न सक्नुहुन्छ। जाभा, पिएचपीहरूको सिन्ट्याक्स पनि यससँग मिल्छ, त्यो पनि तपाईँले इजिली सिक्न सक्नुहुन्छ। त्यही भएर नै स्कुल कलेजहरूमा के पढाइन्छ? सी प्रोग्रामिङ पढाइन्छ। अरू कुराहरू त तपाईँले आफै सिक्दै जाने हो, अरू कुरा पढाइ हुँदैन, सीको बेसिक कुराहरू पढाइ हुन्छ। यो चाहिँ एउटा के त फन्डामेन्टल ल्याङ्ग्वेज जसरी हो। त्यही भएर सी चाहिँ जान्नु एकदमै इम्पोर्टेन्ट छ एज अ कम्प्युटर स्टुडेन्ट है त। सो अब चाहिँ यसको फङ्सन, भ्यारिएबल, लुपहरू चाहिँ युज गर्छ, यो कुराहरू हामीले सबै यस रिलेटेड इक्जाम्पलहरू, प्रोग्रामहरू गर्छौँ होइन। अनि अरू ल्याङ्ग्वेजहरू बेस्ट छन् भन्ने कुरा गरिसक्यौँ। र अब नेक्स्टमा जाउँ, फिचर्स। फिचर्स के छ? बिगिनरको लागि मैले भनिसकेँ, बिगिनरले यदि कुनै प्रोग्रामिङमा चाहिँ इन्टर गर्दै हुनुहुन्छ, प्रोग्रामिङ वर्ल्डमा इन्टर गर्दै हुनुहुन्छ भने तपाईँले सी प्रोग्रामिङ सिक्नै पर्छ। बेसिक ल्याङ्ग्वेज हो, यहीबाट तपाईँले सुरु गर्ने हो र यसलाई जान्नुभयो भने अरू ल्याङ्ग्वेज चाहिँ इजिली सिक्न सक्नुहुन्छ। सो अरू के छ अब हाम्रो पोर्टेबल। पोर्टेबल किनकि डिफ्रेन्ट कम्प्युटरमा होइन फङ्सनको युज गरेर हामीले हरेक डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरमा हामीले युज गर्न सक्छौँ, अथवा अलिकति थोरै चेन्ज गरेर, कोडमा थोरै चेन्ज गरेर डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरूमा पनि हामीले युज गर्न सक्छौँ। चाहे त्यो विन्डोज 10 होस्, चाहे त्यो लिनक्स होस्, चाहे त्यो युनिक्स होस्, चाहे त्यो विन्डोज 11 होस्, हरेकमा अपरेटिङ सिस्टममा, हरेक टाइपको डिभाइसमा, म्याक होस्, एप्पलको म्याक होस् अथवा माइक्रोसफ्टको विन्डोज होस्, हरेक कुरामा हामीले युज गर्न सक्छौँ। अर्को इफिसियन्ट छ यो होइन, फास्ट र अप्टिमाइज प्रोग्रामहरू चाहिँ बनाउँछ। स्ट्रक्चर ल्याङ्ग्वेज हो, भन्नाको मतलब फङ्सनले चाहिँ प्रोग्रामलाई डिभाइड गर्छ अनि कामहरू बाँड्न सकिन्छ होइन। दुईजना, तिनजना, चारजना मिलेर चाहिँ तैँले यो पार्ट गर, मैले यो पार्ट गर्छु भनेर चाहिँ टिमवर्क गरेर चाहिँ एउटा प्रोजेक्ट चाहिँ तयार गर्न सकिन्छ सी युज गरेर। लो लेभल मेमोरी चाहिँ डाइरेक्टली युज गरिन्छ। लो लेभल एक्सेस भनेको चाहिँ हाई फास्ट एक्सेस हुन्छ पोइन्टरद्वारा। यो पोइन्टरको डेफिनेसनमा हामी पढ्छौँ पछि। पोइन्टरद्वारा के हुन्छ त? फास्ट एक्सेस हुन्छ मेमोरी। अनि अर्को छ हाम्रो रिच लाइब्रेरी। अब बिल्ट इन फङ्सनहरू पनि धेरै छन्। हामीले चाहिँ जस्तै कि प्रिन्ट एफ लेखिदियौँ भने के हुन्छ? मानौ प्रिन्ट एफ लेखिदियौँ, कुनै कुरा प्रिन्ट एफ लेख्यौँ अनि भित्र चाहिँ केही कुराहरू लेख्यौँ भने त्यो कुरा डिस्प्ले हुन्छ। यसको लागि हामीले छुट्टै फङ्सन लेख्नु पर्दैन। यो पनि के हो? लाइब्रेरी फङ्सन हो, पहिल्यै यसको कोड गरिसकेको छ। यो केमा इन्क्लुड छ? स्ट्यान्डर्ड इनपुट आउटपुट, यो हेडर फाइलमा इन्क्लुड गरेको के हो त? फङ्सन हो, पहिल्यैदेखि बनाएको छन् यिनीहरू। यस्ता फङ्सनहरू पनि टन्नै छन् भन्न खोजेको। मोड्युलर भनेको पनि सेम हो, फङ्सनहरूमा प्रोग्रामलाई डिभाइड गर्न सकिन्छ। यो के थिए केही फिचर्सहरू। अब सी प्रोग्रामिङ पढ्नुभन्दा अगाडि अब यति कुरा थाहा भएपछि के भयो त? अलिकति हिस्ट्री पनि हेर्नु पऱ्यो होइन, अलिकति डेफिनेसन पनि हेर्नु पऱ्यो। कुनै कुरा पढ्दा चाहिँ के हुनु पऱ्यो त? अलिकति बेसिक नलेज चाहिँ हुनु पऱ्यो हामीलाई। सो अब चाहिँ हामी मेन कुरामा इन्टर गर्दैछौँ, प्रोग्रामिङ कसरी गर्ने त, सीको प्रोग्राम कसरी लेख्ने त। अब त्योभन्दा पहिला तपाईँहरूलाई के थाहा हुनुपर्छ? फर्म्याट थाहा हुनुपर्छ, सिन्ट्याक्स थाहा हुनुपर्छ। यो के हो? फर्म्याट अथवा सिन्ट्याक्स। के गर्ने सिन्ट्याक्स हो यो? सी प्रोग्राम लेख्ने सिन्ट्याक्स हो। अब डकुमेन्टेसन भनेको चाहिँ कमेन्ट लेख्नुहुन्छ नि, जुन तपाईँहरूले कमेन्ट लेख्नुहुन्छ सिङ्गल लाइनको लागि डबल ब्यास स्ल्यास युज गरेर अथवा डबल लाइनको लागि चाहिँ हामी यसरी जुन कमेन्ट लेख्छौँ, त्यो अप्सनल कुरा हो नि त, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। प्रोग्राममा चाहिँ यो कुरा देखिँदैन। प्रिप्रोसेसरले के गर्छ? यसलाई कमेन्टलाई चाहिँ हटाइदिन्छ प्रोग्रामबाट।
प्रोसेस गर्दा आउटपुटमा चाहिँ देखिँदैन, प्रोग्राममा त देखिन्छ, आउटपुटमा चाहिँ देखिँदैन है। सो यसरी चाहिँ हामी लेख्न सक्छौँ कमेन्ट। त्यसपछि आउँछ हाम्रो प्री प्रोसेसर। प्री प्रोसेसर भनेको केमा हुन्छ त, केबाट सुरु हुन्छ? ह्यासबाट सुरु हुन्छ। ह्यासट्याग इन्क्लुड, ह्यासट्याग डिफाइन भनेर हामीले के गर्छौँ त, प्री प्रोसेसरहरू लेख्छौँ होइन। त्यसको काम के हो त भन्दाखेरि यही पहिलो काम के हो, कमेन्टहरूलाई हटाइदिन्छ, आउटपुटमा चाहिँ कमेन्टहरूलाई हटाइदिन्छ, अनि कम्पाइलेसन गर्छ, सिन्ट्याक्सहरू चेक गर्छ। तिनी कामहरू चाहिँ प्री प्रोसेसरले गर्छ। डिफ्रेन्ट हेडर फाइललाई पनि इन्क्लुड गराउँछौँ हामीले, stdio standard input output dot h, conio dot h भनेको कन्सोल इनपुट आउटपुट, त्यो पनि पहिलाको प्रोग्राममा गरिन्थ्यो होइन। Conio dot h, math dot h, म्याथको सिन्ट्याक्सहरू चाहिँ हामीले युज गर्नको लागि डिफ्रेन्ट हेडर फाइल अहिले हामी हेरौँला एकछिनमा। अब ग्लोबल डिक्लेरेसन भनेको ग्लोबल भ्यारिएबल, ग्लोबल फङ्सन्सहरू चाहिँ हामी डिक्लेयर गर्छौँ। त्यसपछि यो सिन्ट्याक्स चलिरहेको छ हाम्रो, यो पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप। अब मेन फङ्सन भनेको चाहिँ हाम्रो इन्ट मेन रिटर्न टाइप भएको, अथवा पहिला चाहिँ हामी के गर्थ्यौँ कन्सोलहरूमा चाहिँ टर्बोसीहरूमा हामी के गर्छौँ, भोइड मेन गरेर चाहिँ तल चाहिँ हामी गेट्स युज गर्छौँ होइन, त्यसरी पनि गर्छौँ हामी इन्ट मेन, भोइड मेन। अरू अदर फङ्सनहरू पनि हामीले आफ्नो युजर डिफाइन्ड फङ्सनहरू के गर्न सक्छौँ त, इन्क्लुड गर्न सक्छौँ। त्यो पनि अप्सनल हो, फङ्सन युज गर्ने भए चाहिँ फङ्सनबाट गरौँ, नभए नर्मल लाइब्रेरी फङ्सन युज गरेर, बिल्ट इन फङ्सन युज गरेर चाहिँ प्रोग्राम लेखौँ होइन। त्यस्तो कुराहरू छ। अब यो चाहिँ अलिकति सिन्ट्याक्स भयो। अहिले प्रोग्राम लेख्न थालेपछि चाहिँ तपाईँहरूलाई चाहिँ थाहा भइहाल्छ के के कुरा हो भन्ने कुरा। बेसिक लेभलबाट जाँदैछौँ हामी है, त्यही भएर चाहिँ अब हाम्रो के छ अर्को प्री प्रोसेसर र हेडर फाइल भनेको के हो त? प्री प्रोसेसर नाममै छ, यो के हो त, प्रोसेस हुनभन्दा पहिला यो रन हुन्छ कि, कोड प्रोसेस हुनभन्दा पहिला प्री प्रोसेसर फाइल अथवा प्री प्रोसेसर मेथड रन हुन्छ। यसले के गर्छ भन्दाखेरि कमान्डहरू यसमा चाहिँ अब ह्यास इन्क्लुड गरेर चाहिँ हामीले फाइलहरू इन्क्लुड गराउँछौँ। यसले चाहिँ अब मैले अघि भनिसकेँ कमेन्टहरूलाई चाहिँ हटाइदिन्छ, डिफ्रेन्ट सिन्ट्याक्स इररहरू चेक गर्छ। मेनली यो चाहिँ के हो त, प्रोग्राम रन हुनभन्दा पहिला के के कुराहरू चाहिन्छ नि त्यो कुरालाई चाहिँ यसले पुरा गर्छ कि, त्यसलाई चाहिँ हामी प्री प्रोसेसर भन्छौँ। अब ह्यासट्याग इन्क्लुड गरेर चाहिँ हामीले डिफ्रेन्ट फाइल्सहरू चाहिँ इन्क्लुड गर्न सक्छौँ। मैले अघि भनिसकेँ stdio dot h, conio dot h। अर्को चाहिँ हाम्रो के छ, ह्यास डिफाइन, यसले चाहिँ कन्सट्यान्ट डिफाइन गर्छ यसरी, ह्यास डिफाइन पाई 3.14। यो गऱ्यौँ भने अब हाम्रो प्रोग्रामभरि नै के भयो त, पाईको भ्यालु 3.14, यो चेन्ज हुँदैन कहिले पनि। कन्सट्यान्ट भन्ने कुराहरू के हुन्छ, चेन्ज हुँदैन। अब हेडर फाइल भनेको के हो त, हेडर फाइल भनेको यही हो, STD standard output input output dot h, conio dot h, math dot h। अब डिफ्रेन्ट हेडर फाइलहरू चाहिँ छन् हामीसँग। अब त्यो हेडर फाइलहरू चाहिँ के आफ्नै फङ्सनहरू इन्क्लुड गर्छन्। अब स्ट्यान्डर्ड इनपुट आउटपुट नाममै छ स्ट्यान्डर्ड इनपुट आउटपुट, त्यसमा के के हुन्छ, प्रिन्टएफ, स्क्यानएफ जस्ता फङ्सन हुन्छन्। अब डिफ्रेन्ट हेडर फाइल हामी यता छ यता हेरौँ, ल हेर्न सक्नुहुन्छ पुरै हेडर फाइलहरू के के अलिकति युज हुन्छन् त्यो चाहिँ हामीले यहाँ लेखेका छौँ। अब हामीलाई यहाँ मेन चाहिने भनेको चाहिँ यो फाइल हो, र कहिलेकाहीँ चाहिँ म्याथको सिन्ट्याक्सहरू, म्याथको फर्मुलाहरू लगाउनको लागि म्याथ डट एच पनि चाहिन्छ। र जुनमा चाहिँ अब ओल्ड टाइपको चाहिँ कम्पाइलरहरू छ त्यसमा चाहिँ हामीले कोनियो डट युज पनि युज गर्छौँ। अब यिनीहरू चाहिँ हामीलाई खासै त्यति चाहिँदैन, त्यति चाहिँ रेगुलरली चाहिँदैन, तर पनि यिनीहरू पनि के त हेडर फाइलहरू रहेका छन्। So standard input output dot h, यसमा चाहिँ के छ हाम्रो इनपुट र आउटपुट फङ्सनहरू हुन्छन्। एफ ओपन, एफ क्लोज यो चाहिँ फाइल रिलेटेड, रिनेम गेट्स यो चाहिँ के त क्यारेक्टर लिनको लागि, स्ट्रिङ लिनको लागि, sorry get s, get string, put s print गर्नको लागि स्ट्रिङ, क्यारेक्टर लिनको लागि, स्क्यान एफ के लिनको लागि त इनपुट लिनको लागि, प्रिन्ट एफ के लिनको लागि आउटपुट डिस्प्ले गर्नको लागि, फर्मेटेड आउटपुट है, यिनीहरूले के गर्छन् फर्मेटेड आउटपुट चाहिँ दिन्छ। सो अब conio dot h console input output भन्छौँ हामी, ओल्ड जुन कम्पाइलरहरू छन् त्यसमा चाहिँ हामी युज गर्थ्यौँ। यो चाहिँ अब यसले चाहिँ यसमा चाहिँ मैले भनिसकेँ गेट्स, गेट सिएचई, अनि अर्को पनि छ क्लियर स्क्रिन। कुनै चाहिँ हामीले चाहिँ अब स्क्रिन क्लियर गर्नको लागि त्यो हाम्रो चाहिँ जुन टर्बो सीमा पुरै आउटपुट चाहिँ एकदमै गजाङ गुजुङ टाइपमा आउँथ्यो नि, त्यसमा चाहिँ हामीले अब क्लियर स्क्रिन गर्ने फङ्सन सिएलआर एससिआर यो लगाइदियौँ भने चाहिँ आउटपुट एकदमै क्लियर र एकदमै सफा रूपमा आउँछ। त्यो कुराहरू फङ्सनहरू भयो। अब म्याथ.एच छ। म्याथ.एच भनेपछि नाममै छ हेडर फाइलको, म्याथका फङ्सनहरू छन्। Sine x, cos x, log एक्सहरू use गर्नु छ भने यसो युज गर्छौँ। पावर फङ्सन हो यो। मानौ एक्स स्क्वायर लेख्नु छ भने पावर एक्स टू यसरी चाहिँ हामी लेख्छौँ। अर्को चाहिँ स्क्वायर रुट, अब एक्सको रुट एक्स लेख्नु छ भने यसरी लेख्छौँ हामी, होइन? अनि यो चाहिँ क्युब रुट, सेल, फ्लोर, यस्ता फङ्सनहरू चाहिँ हाम्रो के छ त? यिनीहरू चाहिँ हाम्रो म्याथ.एचमा पर्छ। अरू चाहिँ अलिकति कम्प्लेक्स आर्थमेटिक गर्नु छ भने कम्प्लेक्स.एच, यो चाहिँ हामीलाई खासै चाहिँदैन, होइन? मैले चाहिँ इन्क्लुड मात्र गराइदिएको, यिनीहरू छन्। अनि अर्को चाहिँ स्ट्रिङ.एच, स्ट्रिङ लिनको लागि अब स्ट्रिङमा काम गर्नु छ भने यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ, कुनै त्यस्तै खालको प्रोग्राम आयो भने, होइन? स्ट्रिङ लिँदा चाहिँ अब हामीले के गर्छौँ, स्ट्रिङ लेन्थ, यसले चाहिँ लेन्थ भन्छ, यसले चाहिँ कपी गर्छ, होइन? अनि यसले चाहिँ कन्क्याटिनेट गर्छ, क्याटिनेसन गर्छ, upper case, lower case, string copy, त्यस्ता कुराहरू फङ्सनहरू चाहिँ हाम्रो के छन् त? स्ट्रिङमा रहेका छन्। यिनीहरू पनि हामीले बिस्तारै प्रोग्राम गर्दा युज गर्छौँ। अनि अर्को अब यो C type.h, standard library.h, यिनीहरू चाहिँ खासै युज हामीले गर्दैनौँ अहिले है। सो यति कुराहरू हेर्न सक्नुहुन्छ। हेडर फाइलहरू क्लियर भयो। हेडर फाइलहरू के के किन युज गरिँदो रहेछ, हेडर फाइलले जुन इन्क्लुड हामीले यस्तो गर्छौँ, अब यो भनेको धेरैलाई यही भनेको के हो थाहा छैन। यो गरेको हामीले के हो भन्दाखेरि, होइन, अब प्रोग्राम लेख्दा, सी प्रोग्राम लेख्दा यो टपमा लेख्नुपर्छ भन्ने कुरा त थाहा छ हामीलाई, तर किन लेखिरहेका छौँ त, यो के हो त यो भन्ने कुरा चाहिँ अब यसले के भनेको, यो प्री प्रोसेसर जुनले चाहिँ के गर्दा प्रोसेस, प्रोग्राम लेख्नभन्दा पहिला प्रोसेस गर्छ। इन्क्लुड, के इन्क्लुड गर, स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सनहरू इन्क्लुड गर, यिनी फङ्सनहरू इन्क्लुड गर। किन? किनकि हामीले यसलाई युज गर्छौँ प्रोग्राममा, प्रिन्ट एफलाई युज गर्छौँ प्रिन्ट गर्नको लागि, स्क्यान एफ हामीले युज गर्छौँ। यिनीहरू पहिल्यै लेखिसकेका फङ्सनहरू हुन् जुन चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट भन्ने हेडर फाइलमा गएर पहिल्यै लेखिसकेका छन्। यदि हामीले यो युज गरेनौँ भने हामीले आफ्नै छुट्टै फङ्सन लेख्नुपर्ने हुन्छ, प्रिन्ट गर्नको लागि पनि 3-4 लाइनको कोड लेख्नुपर्ने हुन्छ। अब कति सजिलो भयो त फङ्सनले गर्दा, लाइब्रेरी फङ्सनले गर्दा सिधै प्रिन्ट एफ लेख्छौँ अनि आउटपुट आउँछ। त्यसको लागि चाहिँ यो मेन छ, टपमा हामीले युज गर्छौँ है त। सो अब नेक्स्टमा जाउँ, हाम्रो टोकन्स भन्ने कुराहरू छ। अब टोकन्स भन्दा चाहिँ अब एकदम सी प्रोग्रामको एकदमै स्मलेस्ट युनिटहरू भन्छन्। टोकन्सलाई चाहिँ केमा डिभाइड, डिफ्रेन्ट कुराहरूमा चाहिँ डिभाइड गरेको छ। किवर्ड्सहरू भयो, आइडेन्टिफायर्सहरू भयो, भ्यारिएबल्स भयो, कन्सट्यान्ट भयो, अपरेटर्स भयो, स्पेसल सिम्बोल्स, होइन? किवर्ड्स भनेको चाहिँ रिजर्भ वर्ड्सहरू हुन्छन्, पहिल्यै चाहिँदेखि चाहिँ त्यो वर्डको काम चाहिँ छुट्याइएर राखेको के, यो काम यो वर्डले चाहिँ यो काम गर्ने हो भनेर पहिल्यैदेखि रिजर्भ गरेर राखिएको। आइडेन्टिफायर्स भनेको कुनै पनि कुरा तपाईँहरूले लिनुहुन्छ भने आइडेन्टिफाई गर्नको लागि नेम हुनसक्छ, भ्यारिएबलको नेमहरू, कन्सट्यान्टको नेमहरू, तिनीहरूलाई के भन्छौँ हामी? आइडेन्टिफायर्स भन्छौँ। फङ्सनको नेमहरू पनि आइडेन्टिफायर हो। अब कन्सट्यान्ट जसको भ्यालु चेन्ज हुँदैन, अपरेटर डिफ्रेन्ट सिम्बोल्सहरू, भ्यारिएबल्स पनि हो, अनि स्पेसल सिम्बोल्सहरू चाहिँ के छन् त हाम्रो टोकन्स। टोकन्स भनेको यिनीहरू कुराहरू नै के हुन् त? टोकन्स हुन्। अब टोकन्समा अब इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ int sum equal a plus 10 छ, होइन? अब यहाँ टोकन के के हो त? इन्ट टोकन हो, किनकि किवर्ड हो इन्ट। सम टोकन हो, सम के हो त? हाम्रो आइडेन्टिफायर हो, भ्यारिएबल पनि भन्नु मिल्छ यसलाई। अनि अर्को हाम्रो ए के हो त? हाम्रो ए पनि हाम्रो आइडेन्टिफायर हो अथवा भ्यारिएबल हो। अनि यहाँ 10 के हो? कन्सट्यान्ट हो, यो पनि आइडेन्टिफायर नै, यो आइडेन्टिफायर नै पर्छ। अनि सेमिकलन के हो त? हाम्रो स्पेसल सिम्बोलहरू भयो। अनि प्लस माइनस चाहिँ के भयो त? अपरेटर भयो। सो यहाँ पनि हाम्रो के छ त? पुरै यो पुरै एउटा स्टेटमेन्ट चाहिँ छोटा छोटा एक एकवटा टोकनले बनेको छ नि, त्यही भएर टोकनलाई हामी के भन्छौँ? Smallest unit of C program. C प्रोग्रामको एकदमै टाइनी युनिट कुरा चाहिँ के हो त? हाम्रो टोकन हो। नेक्स्टमा जाउँ, आइडेन्टिफायर्स। अब आइडेन्टिफायर्स मैले भनिसकेँ, कुनै पनि कुरालाई आइडेन्टिफाई गर्नको लागि फङ्सनको नेम हुनसक्छ, होइन, कुनै पनि भ्यारिएबल्स डिक्लेयर गरेको नेम हुनसक्छ, कुनै पनि के त जे पनि हामीले युज गर्न सक्छौँ, एरेको नेम हुनसक्छ। तिनीहरू चाहिँ जुन हामीले युजरको निड अनुसार हामीले युज गर्छौँ, नेम दिन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ?
आइडेन्टिफायर्स भन्छौँ। अब इक्जाम्पलमा हेरौँ, यहाँ चाहिँ टोटल पनि आइडेन्टिफायर हो, इन्ट टोटल भ्यारिएबल नेम हो, मार्क्स आइडेन्टिफायर हो, क्यालकुलेट पनि आइडेन्टिफायर हो, फङ्सनको नेम छ हैन। यस्तै गरी चाहिँ डिफ्रेन्ट आइडेन्टिफायर हुन्छ। आइडेन्टिफायर अथवा भ्यारिएबल्स डिक्लेयर गर्ने चाहिँ नियमहरू पनि छन्। कसरी डिक्लेयर गर्नु मिल्छ त भन्दाखेरि यिनीहरूमा चाहिँ लेटर हुन पायो, डिजिट हुन पायो, अन्डरस्कोर हुन पायो, तर स्टार्ट चाहिँ कि त अन्डरस्कोर अर अल्फाबेटबाटै, अन्डरस्कोर अर अल्फाबेट, यो दुईटा कुराले मात्रै के त आइडेन्टिफायर चाहिँ सुरु हुन पायो, नभए चाहिँ यो के त सुरु हुन पाउँदैन। अब मानौ कन्स्ट्यान्ट 1a int अथवा क्यार 1a गऱ्यो भने यो चाहिँ के भयो त इरर भयो, किनकि कुनै पनि भ्यारिएबल आइडेन्टिफायर 1a बाट चाहिँ स्टार्ट हुन पाउँदैन। अब अर्को चाहिँ हामीसँग यहाँ कुनै डिजिटबाट स्टार्ट हुन पाउँदैन अनि किबोर्ड पनि हुन पाउँदैन। किबोर्ड चाहिँ पहिल्यै रिजर्भ छ नि त। अब इन्ट भन्ने कुरालाई चाहिँ हामीले कुनै पनि भ्यारिएबलको नेममा चाहिँ के गर्न मिलेन त, इनिसियलाइज गर्न मिलेन। अब भ्यालिड आइडेन्टिफायर हेर्नु, सम ठिक छ, यो अल्फाबेट लेटरबाट स्टार्ट छ, अन्डरस्कोरबाट स्टार्ट छ, यो पनि ठिक छ, फेरि यो पनि लेटरबाट स्टार्ट छ, ठिक छ, पछाडि चाहिँ कन्सोनेन्ट हुन पायो, त्यो चाहिँ ठिक छ। अब इन्भ्यालिड के छ हाम्रो, अगाडि 1 आयो, अगाडि कन्सोनेन्ट आयो, अगाडि कन्स्ट्यान्ट आयो, सरी कन्सोनेन्ट होइन कन्स्ट्यान्ट आयो, अब त्यहाँ चाहिँ के हुन्छ, यो चाहिँ इन्भ्यालिड भयो, यसरी गर्नु पाएन। फ्लोट यो किबोर्ड हो, यो पनि इन्भ्यालिड भयो। अनि अर्को टोटल मार्क्समा यहाँ स्पेस छ, स्पेस एलाउ हुँदैन आइडेन्टिफायरमा, यो पनि के भयो त इन्भ्यालिड भयो। यसरी चाहिँ हामी आइडेन्टिफायर्सहरूलाई के गर्छौँ, डिक्लेयर गर्छौँ। अब किवर्ड्स भनेको के हो? किवर्ड्स भनेको रिजर्भ वर्ड्स जसको चाहिँ फिक्स्ड फङ्सन छ। Int, float, char, if, else, for, while, return, void, break, everything जुन चाहिँ जसको चाहिँ फिक्स्ड फङ्सन छ, जुनलाई चाहिँ हामी भ्यारिएबल डिक्लेयर गर्न सक्दैनौँ, आइडेन्टिफायर बनाउन सक्दैनौँ, त्यो के हुन्? किवर्ड्स हुन्। तिनीहरूको स्पेसिफिक टास्क छ। अब इफको कन्ट्रोल स्ट्रक्चर बनाउने टास्क छ हैन, क्यारको चाहिँ क्यारेक्टर चाहिँ लिने चाहिँ टास्क छ, इनिसियलाइज गर्ने टास्क छ, वाइल लुपिङमा युज हुन्छ, सबैको आफ्नो टास्क छ एउटा, त्यही भएर चाहिँ यसलाई अरू कुराको लागि चाहिँ युज गर्नु मिल्दैन। अब इन्ट एज ठिक छ, यो चाहिँ यहाँ एज चाहिँ आइडेन्टिफायर हुन पायो, तर इन्ट इन्ट, अब इन्टलाई चाहिँ हामीले भ्यारिएबल बनाउन पाएन किनकि यो किवर्ड हो, त्यही कुरा लेखिएको छ। किवर्ड्सहरू पनि यस्ता रहेका छन्। अब भ्यारिएबल्स र कन्स्ट्यान्ट, भ्यारिएबल र कन्स्ट्यान्ट तपाईहरुलाई थाहा छँदैछ होला। भ्यारिएबलको भ्यालु के हुन्छ, चेन्ज हुन्छ। भ्यारिएबललाई हामीले मेमोरी लोकेसनको रूपमा पनि युज गर्नु मिल्छ। मानौ इन्ट ए इक्वल 10 गऱ्यो भने 10 को भ्यालु एमा गएर स्टोर भयो, त्यसरी पनि युज गर्नु मिल्छ। र अब यहाँ गरेको छ int age equal to 20, एजमा चाहिँ 20 स्टोर गरियो। अब फेरि यहाँ के भयो त एज 21, अब फेरि भ्यारिएबलको भ्यालु चाहिँ चेन्ज भयो, 21मा गयो, पहिला 20 थियो 21 भयो, चेन्ज गर्नु मिल्छ। अब कन्स्ट्यान्ट भनेको के हो त, कुनै पनि कन्स्ट्यान्टको भ्यालु चाहिँ चेन्ज गर्नु मिल्दैन, प्रोग्रामभरि चाहिँ के हुन्छ त्यो चाहिँ सेम भ्यालु रहन्छ। कन्स्ट्यान्ट डिक्लेयर गर्ने दुईटा टाइप छ, एउटा कन्स्ट लेखेर अनि हामीले चाहिँ के गर्न सक्छौँ, अरू चाहिँ डेटा टाइप नर्मल्ली डिक्लेयर गर्न सक्छौँ अथवा डिफाइनमै डिक्लेयर गर्न सक्छौँ हैन। डिफाइन गरेर यो चाहिँ हामी प्रिप्रोसेसर फाइलमै सुरुमै गर्नुपर्ने हुन्छ डिफाइन, अनि कन्स्ट युज गरेर अरू इन्ट फ्लोट क्यार गरेर चाहिँ त्यसलाई पनि हामीले के गर्न सक्छौँ, कन्स्ट्यान्टको रूपमा युज गर्न सक्छौँ। कन्स्ट्यान्टको भ्यालु काहीँ पनि चेन्ज हुँदैन हैन। सो नेक्स्टमा जाउँ डेटा टाइप्स। अब डेटा टाइप्स भनेको के हो त? अब डेटा टाइप्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइप्सहरू छन् सीमा। क्यार जुनले चाहिँ क्यारेक्टर लिन्छ, इन्ट जुनले चाहिँ के लिन्छ त इन्टिजर भ्यालु लिन्छ, डेसिमल पोइन्टको चाहिँ भ्यालु लिँदैन, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसँग होल नम्बर मात्र होल नम्बर लिन्छ। अर्को हाम्रो के छ, यो चाहिँ क्यारेक्टर 1 बाइटको हुन्छ है। अनि यसलाई चाहिँ फर्मेट स्पेसिफायर भनेको चाहिँ हामीले स्क्यान एफमा युज गर्छौँ नि, %d, %c, %f, %s, यो भनेर चाहिँ फर्मेट स्पेसिफायर भन्छ। यो कुन फर्मेटको हो त, क्यारेक्टर फर्मेटको लागि %c यसरी चाहिँ युज गर्छौँ। Integer long int, short int 2 byte, long int 4 बाइटको हुन्छ, %d use गर्छौँ इन्टिजरलाई, %i पनि युज गर्ने चलन छ, कहीँ कहीँ चाहिँ युज हुन्छ। फ्लोटमा चाहिँ अब के हुन्छ त, 4 बाइटको भयो फ्लोट, %f use गर्छौँ। यसमा चाहिँ हामी .2 .3 गरेर चाहिँ फ्लोटिङ पोइन्ट भनेको के हो त, फ्लोटले डेसिमल लिने हो। मानौ 1.500 6। अब यो लिने हो, मानौ अब फ्लोट ए इक्वल यसरी चाहिँ हामीले यसलाई चाहिँ 1.5006 चाहिँ एसाइन गऱ्यौँ। अब printf percentage dot 2f a। अब यो गर्छौँ भने हाम्रो दुईटा यो जुन हाम्रो चाहिँ डेसिमल भ्यालु छ यसको पछाडिको चाहिँ दुईटा मात्र डिजिट चाहिँ के हुन्छ त आउँछ यहाँ चाहिँ। अब प्रिन्ट हुँदा के हुन्छ 1.50, किनकि यसलाई चाहिँ हामी अझ के गर्यौँ त अझ चाहिँ यसलाई चाहिँ मिलाएर चाहिँ हामी लेख्नु पऱ्यो भने चाहिँ पोइन्ट युज गरेर टु दुईटा डिजिट चाहियो भने दुईटा अथवा तिनवटा चाहियो भने तिनवटा, यसरी चाहिँ गर्न सक्छौँ है त। यो चाहिँ के थियो हाम्रो फ्लोटको कुराहरू थियो। अब अर्को हाम्रो छ लङ फ्लोटिङ। लङ फ्लोटमा चाहिँ एलडी भनेर चाहिँ युज गरिन्छ भने अर्को चाहिँ डबल छ 8 बाइटको, फ्लोटको ठ्याक्कै डबल के, त्यही कुरा हो कन्सेप्ट चाहिँ होइन। अनि यसमा चाहिँ हामी आइएलएफ युज गर्छौँ भने अर्को छ हाम्रो long double, very large floating number use गर्नु छ भने 12 बाइट मेमोरी युज गर्छौँ, यसलाई पनि हामी एलएफ युज गर्छौँ। अब चाहिँ हामी नेक्स्टमा जाउँ अपरेटर्सहरू। अब डिफ्रेन्ट अपरेटर्सहरू पनि त छन् नि सी प्रोग्रामिङमा। के के अपरेटर्स छन्? आर्थमेटिक अपरेटर, जसमा चाहिँ के हुन्छ त आर्थमेटिक भ्यालु मात्र हुन्छ। अब अपरेटर भनेको कुनै पनि सिम्बोल के, सिम्बोल जसले चाहिँ के त क्यालकुलेसनहरू पर्फर्म गर्छ, लजिकल कुराहरू चाहिँ पर्फर्म गर्छ। अनि के गर्छ त यसले चाहिँ कुनै पनि भ्यालु दुईटा चाहिँ अपरेन्डमा चाहिँ काम गर्छ। अपरेन्ड भनेको के हो? मानौ ए प्लस बी छ भने ए भनेको के हो त अपरेन्ड हो, बी पनि के हो अपरेन्ड हो, अपरेन्ड। अनि प्लस चाहिँ के हो त अपरेटर। अब यो प्लसले ए र बीलाई जोड्ने, अपरेन्डलाई चाहिँ सम गर्ने काम गरिरहेछ अथवा मल्टिप्लाई गर्न सक्छ, डिभाइड गर्न सक्छ। अपरेटरले केमा काम गर्छ? जेनरली अपरेन्ड्समा काम गर्छ। यो चाहिँ एउटा सिम्बोल मात्र हो होइन। अब एक्सप्रेसनमा भ्यारिएबल कन्स्ट्यान्ट, यो पनि एउटा एक्सप्रेसन हो होइन। Sum equal A plus B यो एउटा एक्सप्रेसन हो। भ्यारिएबल छ कन्स्ट्यान्ट। अब ए को ठाउँमा अब हामीले सम इक्वल 5 प्लस 5 गऱ्यो भने कन्स्ट्यान्ट छ, अपरेटर छ, अपरेन्डहरू भयो यो, अनि सम भ्यारिएबल भयो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब plus minus multiply division mod। अब डिभिजनले के गर्छ यहाँ चाहिँ, अब यो प्लस माइनस मल्टिप्लाई त थाहा भइहाल्यो होइन। डिभिजनले के गर्छ भने क्वोसेन्ट दिन्छ। 5/2 छ भने के आउने भयो? 4 आउने भयो। अब यहाँ हेरौँ, 5ले अब हामीले यो डिभाइड गर्न त आउँछ नि होइन, 2ले चाहिँ 5लाई डिभाइड गर्नु पर्यो। अब डिभाइड 2 2 जा 4 माइनस गरौँ 1, अब डिभाइड हुँदैन। अब यो कुरा यो के हो? क्वोसेन्ट हो। यो केले दिन्छ? स्ल्यास साइनले चाहिँ डिभाइडले क्वोसेन्ट दिन्छ भने मोड युज गऱ्यो भने 5 मोड 5 मोड 2 युज गऱ्यो भने 1 आउँछ, रिमाइन्डर आउँछ। मोड र डिभाइडको डिफ्रेन्स चाहिँ यति नै थियो। सो अब अरू अपरेटर हेरौँ। रिलेसनल अपरेटर, कुनै पनि रिलेसन क्रिएट गर्ने कि ग्रेटर देन इक्वल टु होइन, लेस देन अथवा greater than equal to, less than equal to, not equal to, त्यस्ता कुराहरू चाहिँ रिलेसन क्रिएट गर्नु। अब सीमा चाहिँ कुनै कुरा हामी गर्नु छ भने इक्वल टुको लागि एउटा मात्र इक्वल टु युज गरेर हुँदैन। त्यसले चाहिँ के गर्छ, जस्ट भ्यारिएबललाई भ्यालुलाई चाहिँ सिफ्ट मात्र गर्छ। दुईवटा कुरालाई इक्वल छ कि छैन भनेर if A equal be हो कि होइन भनेर चेक गर्नु छ भने डबल इक्वल युज गर्नु पर्छ। त्यो कुरा चाहिँ माइन्डमा राख्नु पर्यो। Not equal to use गर्नु छ भने यो साइन युज गर्छौँ, not equal to. यसरी चाहिँ हामी के गर्छौँ, यो चाहिँ हाम्रो नटको चाहिँ साइन हो है, नट अनि इक्वल टु, अनि लेस देन ग्रेटर देनहरू भइ नै हाल्यो। यो चाहिँ हामीले मेनली कन्ट्रोल स्ट्रक्चर कन्डिसन बनाउनु पर्ने हुन्छ नि, if else भनेर, त्यसमा चाहिँ युज गर्छौँ। अब अर्को छ हाम्रो लजिकल अपरेटर। लजिकल अपरेटरमा एन्ड न लजिक भन्दा बित्तिकै लजिक कुनै पनि कुराहरूको लजिक बनाउने कि एन्ड अर not होइन। अब मानौँ यहाँ चाहिँ के छ भन्दाखेरि प्रोग्राम कुनै पनि int a equal 10 b equal 20। अब के गर्नु पर्यो, प्रिन्टएफ। अब यहाँ चाहिँ लजिक बनाउनको लागि पहिला if use गर्नु पर्यो होइन। If a is greater than b, अनि अर्को पनि युज गरौँ यहाँ चाहिँ। अब सीलाई पनि दिउँ ल, मानौँ a is greater than equal to b अनि c equal 15। A is greater than equal to b and B is greater than C यो भयो भने चाहिँ के गर त, प्रिन्टएफ भनेर चाहिँ हामीले एउटा चाहिँ स्टेटमेन्ट लेख्यौँ भने अब यहाँ के हुन्छ चेक गर्छ पहिला यसले। If A is greater than equal to greater than मात्र है, greater than B, A greater than B हो त होइन, यहाँ त फल्स भयो, फल्सलाई के भ्यालु दिन्छ, 0 दिन्छ हैन। अनि त्यसपछि चाहिँ अब चाहिँ हाम्रो अर्को के छ, B greater than equal to C, B greater than C true छ, ट्रु 1 दिन्छ। अब यहाँ चाहिँ लजिकल एन्ड युज भएको छ, एन्डमा के हुन्छ, 0 1 भयो भने एउटा कुनै पनि एउटा इनपुट 0 भयो भने 0 हुन्छ, भन्नाको मतलब यो के आउँछ, फल्स आउँछ, फल्स आउँछ। अब यो कुरालाई हेर्नको लागि चाहिँ हामीले यसरी पनि प्रोग्राम लेख्न सक्छौँ। तपाईहरुले चाहिँ ल्यापटपमा अथवा पिसीमा चाहिँ इन्ट एकै कुराहरू int a equal 5 b equal 10 छ हैन। अब यहाँ के गर्नु, printf a is greater than b and b is greater than a, यस्तो गर्नुस्। अनि अर्कोमा चाहिँ printf b is, sorry ऐकै गरौँ, or use गरौँ ल अहिले, a is greater than b or b is greater than a, यो दुईटा गर्नु भने आउटपुट के आउला त, a greater than b हो होइन, पहिलो के भयो 0 भयो, अनि एन्ड यो चाहिँ एन्डको symbol, b greater than a हो, हो ठिक छ 1। अब 0 एन्ड 1 भनेको के हो हाम्रो 0 हो। सो पहिलो आउटपुट के आउँछ, 0 आउँछ, सधैँ बाइनरी नम्बरमा आउँछ है यस्तो कुराहरूको आउटपुट चाहिँ, किनकि हाम्रो 0 भनेको के हो, फल्स हो, अनि 1 भनेको के हो हाम्रो ट्रु हो। यसरी चाहिँ हाम्रो के आउँछ, आउटपुट आउँछ। 1 भनेको हामीले ट्रु भन्छौँ अथवा अन भन्छौँ, 0 भनेको के हो त अफ स्टेज अथवा फल्स। यस्तो गऱ्यौँ भने हाम्रो के आउँछ, लजिकल युज गर। अब यहाँ चाहिँ हेर्नुहोस्, ए ग्रेटर देन बी हो होइन, 0 हो, फर्स्टको 0 हो, अर अब बी ग्रेटर देन ए हो, त्यो त हो ठिक छ, 1 0 अर 1 मा के आउने भयो त आउटपुट, अर गेटमा चाहिँ कुनै एउटा 1 भयो भने 1 हुन्छ अभियसली होइन। सो यहाँ चाहिँ 1 आउने भयो। सो हाम्रो आउटपुट 0 र 1 यसरी आउने भयो कन्सोलमा, डिस्प्लेमा है त। सो यो कुराहरू चाहिँ अलिकति तपाईहरुलाई चाहिँ यस्तो क्वेसनहरू त आउँदैन, त्यही पनि अलिकति के त बेसिक कुराहरू भनिदिएको यसरी पनि काम गर्छ भनेर तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ आफ्नो ल्यापटपमा। यसरी 0 1 भनेर चाहिँ आउटपुट आउँछ। सो not पनि छ। अब नट चाहिँ हामीले के गर्छौँ त, not equal to हैन, लजिक त्यसरी बनाउनको लागि चाहिँ युज गर्छौँ। सो नेक्स्टमा छौँ इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्स भनेर छ। इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरमा के हुन्छ भने, इन्क्रिमेन्ट अपरेटर भनेको कुनै कुरा इन्क्रिज गर्ने, डिक्रिमेन्ट भनेको कुनै कुरा डिक्रिज गर्ने। अब दुईटा टाइप छ, प्रिफिक्स र प्री भनेको पहिला इन्क्रिमेन्ट गर्छ अनि भ्यालु एसाइन गर्छ। त्यसको लागि हामी प्लस प्लस, पहिला प्लस लेख्छौँ, पहिला गर्नलाई पहिला प्लस, सिम्पल छ हैन, पहिला प्लस। अब इन्क्रिमेन्ट पहिला 1 ले इन्क्रिमेन्ट गर्छ एलाई हैन, अनि त्यसपछि चाहिँ के गर्छ त डिक्रिमेन्ट, अनि त्यसपछि चाहिँ बल्ल भ्यालु एसाइन गर्छ। अनि अर्को चाहिँ हाम्रो पोस्ट फिक्स भनेको चाहिँ पछि, अब त्यसको लागि हामीले ए प्लस प्लस पछि नै लेख्छौँ त्यसको लागि भने। अब पहिला चाहिँ के गर्छ, ए को भ्यालु लेख्छ अनि बल्ल एलाई 1 ले इन्क्रिज गर्छ। डिक्रिमेन्टमा पनि सेम त्यही हो, माइनस माइनस एमा पहिला चाहिँ के गर्छ, एमा जुन मानौ a equal to 5, int a equal to 5 छ, अनि त्यसपछि चाहिँ अब हामीले प्रिन्ट गर्नुपर्ने a plus plus a plus plus a गऱ्यो भने, अनि print f a, print f percent d a गऱ्यो भने हाम्रो भ्यालु के आउने भयो त, 6 आउने भयो। तर यहाँ चाहिँ के हुन्छ, पहिला इन्क्रिमेन्ट हुन्छ अनि पछि चाहिँ के हुन्छ त, बल्ल चाहिँ भ्यालु एसाइन गरिन्छ। अब मानौ ए प्लस प्लस छ, यहाँ पनि आउनु त 6 आउँछ, तर कसरी गरिन्छ त यहाँ चाहिँ पहिला चाहिँ भ्यालु ए को भ्यालु लिन्छ अनि बल्ल चाहिँ त्यसलाई चाहिँ इन्क्रिमेन्ट गर्छ। अब डिक्रिमेन्ट गर्दा पनि सेम हो, अब माइनस माइनस ए गऱ्यो भने चाहिँ पहिला एलाई चाहिँ घटाउँछ, 4 हुन्छ, अनि चाहिँ इनपुट आउँछ, अनि बल्ल भ्यालु एसाइन गर्छ। यस्तो चाहिँ के हो त हाम्रो इन्क्रिमेन्ट अर डिक्रिमेन्ट अपरेटर छ। अब अर्को छ हाम्रो लास्ट एउटा टर्नेरी अपरेटर। टर्नेरी अपरेटर चाहिँ सिम्पल if else जस्तो कुरा हो क्या। कुनै कुरालाई चाहिँ हामीले कन्डिसन बनाउनु पर्छ र त्यसलाई चाहिँ हामीले टर्नेरी अपरेटरबाट पनि if else नलेखिकन डाइरेक्टली पनि लेख्न सक्छौँ। यो चाहिँ टर्नेरी अपरेटरको के हो त? सिन्ट्याक्स हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि भ्यालुमा हैन, अब कुनै पनि भ्यालु गर्नु छ भने पहिला चाहिँ अब ए इफ गरेर चाहिँ हामी गर्छौँ। अब भ्यारिएबलको नाममा चाहिँ हाम्रो के छ यहाँ भ्यारिएबल, कुनै पनि भ्यारिएबल हामीले चाहिँ एसाइन गर्छौँ अनि त्यसमा चाहिँ पहिलो एक्सप्रेसन अनि त्यसपछि ट्रु छ भने यो यस गर अथवा फल्स छ भने चाहिँ यो गर भनेर चाहिँ भन्छौँ। A greater than B true छ भने के गर त? ए प्रिन्ट गर, फल्स छ भने बी प्रिन्ट गर। मानौ ए ग्रेटर देन बी हैन, ट्रु छ भने के गर त? ए प्रिन्ट गर, फल्स छ भने बी प्रिन्ट गर। अब int a is equal to 5, b is equal to 10 गऱ्यौँ भने अब यो कुराहरू गऱ्यौँ भने चाहिँ अनि के गर्ने, यहाँ चाहिँ एउटा चाहिँ भ्यालु दिउँ, मानौ अब इन्ट चेक भनेर सी दिउँ, सी इक्वल, अब यसरी यो चाहिँ भ्यारिएबल कुनै पनि भयो। अब printf percentage d c गऱ्यो भने कुन ग्रेटर त भन्दाखेरि अब a greater than b, 5 greater than 10, greater than 10 हो त होइन, यो फल्स हो। फल्स भएपछि पछाडिको एक्सप्रेसनमा जान्छ, बी प्रिन्ट हुन्छ। मानौ ग्रेटर कुन रहेछ त? यहाँ 10 भनेर आउँछ। अब ग्रेटर कुन रहेछ त? बी रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो। यसरी चाहिँ हामी गर्न सक्छौँ। यो चाहिँ टर्नेरी अपरेटर त्यति इम्पोर्टेन्ट त छैन, तर पनि थाहा भइराखेको चाहिँ राम्रो। अब केही प्रोग्राम, अब यति पढिसकेपछि अलिकति प्रोग्राम पनि गर्नु पर्यो होइन, बेसिक कुरा पढ्दैछौँ आज, त्यही भएर प्रोग्राम पनि बेसिक नै गर्छौँ है आज चाहिँ। त्यसपछि बिस्तारै चाहिँ अलिकति होइन लेभल बढाउँदै जाउँला। आज चाहिँ हाम्रो के छ बेसिक कुराहरूको चाहिँ अब सिम्पल प्रोग्राम एउटा ल सम अफ टु नम्बर, तपाईँहरू पनि गर्दै राख्नु, म पनि यहाँ गर्छु अनि चेक गरौँ है एकैचोटि। सो अब सम अफ नम्बर हाम्रो के त प्रिप्रोसेसर अनुसार चाहिँ सिन्ट्याक्स अनुसार चाहिँ पहिला ह्यास इन्क्लुड, अब यहाँ चाहिँ हामीलाई स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन चाहिन्छ, त्यही भएर stdio.h। यो कुरा त के भयो त चाहिने कुरा नै भयो, यो कुरा त म्यान्डेटोरी नै भयो। त्यसपछि अब हाम्रो मेन फङ्सन हामी के गर्छौँ, मेन फङ्सन ओपन गर्छौँ। अब हामीलाई दुईटा नम्बरको सम चाहिएको छ भनेपछि दुईटा भ्यारिएबल एसाइन गर्नु पर्यो, इन्ट ए बी हैन। अब यो कुरा माग्नु पनि पर्यो युजरबाट, माग्नको लागि प्रिन्टएफ अनि यो डबल कोटेसनभित्र जे इन्टर एनी टु नम्बर्स हैन, एनी टु नम्बर्स भन्यौँ। अब यति भनिसकेपछि अब युजरले इन्टर गर्छ, त्यो कुरालाई इनपुट लिनु पर्यो। इनपुट लिने हाम्रो फङ्सन के हो, स्क्यानएफ। अब यहाँ चाहिँ पर्सेन्ट फर्म्याट स्पेसिफायर इन्टको लागि हामीले पढेका थियौँ, यहाँ हेर्न सक्नुहुन्छ इन्टको लागि हामीले के पढेका थियौँ, फर्म्याट स्पेसिफायर %d। अब त्यही युज गर्ने हो। फर्म्याट स्पेसिफायर कहाँ युज हुन्छ भने यहाँनिर चाहिँ युज हुन्छ है। अब फर्म्याट स्पेसिफायर युज गर्छौँ %d, दुईवटा भ्यालु छ त्यही भएर दुईवटा। अब यहाँ चाहिँ address of a direct a लेख्यौँ भने के हुन्छ, ए को एक्चुअल भ्यालु आउँदैन, त्यही भएर चाहिँ हामीले के युज गर्नुपर्ने हुन्छ त एड्रेस अफ ए चाहिँ युज गर्नुपर्ने हुन्छ। And a and a and b हैन। अब यति भइसकेपछि युजरले लिएको इनपुट पनि हामीले लिइसक्यौँ। अब सम गर्नु पर्यो। सम गर्नलाई फेरि एउटा सममा चाहिँ स्टोर गर्नु पर्यो नि त, ए प्लस बीको भ्यालु कुनै एउटा भ्यारिएबलमा स्टोर गर्नु पर्यो। त्यसैको लागि चाहिँ अब एउटा अर्को भ्यारिएबल पनि इनिसियलाइज गरौँ एस। अब S equal A plus B हैन। अब चाहिँ यो कुरा प्रिन्ट गरिदिनु पर्यो, printf the sum is, print गर्ने फर्मेट चाहिँ यस्तो हुन्छ है, the sum is. अब चाहिँ हाम्रो यो इन्टमै छ सम पनि, त्यही भएर %d अनि डबल कोटेसन। अब हामीले के हो त एस हो सम चाहिँ, अनि सिम्पल रिटर्न जिरो गरिदिन्छौँ अनि चाहिँ प्रोग्राम स्टप हुन्छ है। अब यहाँ चाहिँ के भइरहेछ, दुईटा कुरा माग्छ। अब इन्टर एनी टु नम्बर भन्छ युजरलाई, युजरले हान्यो 5 हान्यो 10 हान्यो।
अब त्यो कुरालाई के गर्छ यसले? प्लस गर्छ। 5 प्लस 10 इक्वल 15, र यो 15लाई एसमा लगेर चाहिँ स्टोर गर्छ अनि एसलाई चाहिँ के गर्छ? प्रिन्ट गरिदिन्छ। भनेपछि युजरले 5 10 हान्यो, आउटपुट 15 आउने भयो। सिम्पल कुरा छ, अलिकति सिम्पल कुराहरू चाहिँ युज गरेका छौँ। अब यहाँ के छ? लजिकल अपरेटर युज गरेर प्रोग्राम लेख भनेको छ। यो कुरा हामीले अघि मैले भनिसकेँ कसरी 0 1 आउँछ होइन, लजिक मिल्यो भने 1 आउँछ, लजिक मिलेन भने 0 आउँछ। त्यो पनि इनपुट हामीले चाहिँ यहाँ हेरिसकेका थियौँ। तपाईँहरूले पनि ल्यापटपमा ट्राई गर्न सक्नुहुन्छ है त। अनि अब चाहिँ हामी आजलाई चाहिँ यति नै गरौँ। यो भिडियोमा चाहिँ बेसिक कुराहरू हेऱ्यौँ, सी प्रोग्रामिङको पुरै बेसिकहरू चाहिँ अलिकति थ्योरी कुराहरू पनि हेऱ्यौँ होइन। यदि थाहा भइसकेपछि अब तपाईँ के कुन लेभलमा पुग्नुभयो भन्दाखेरि अलिकति कन्डिसनको पढ्ने लेभलमा चाहिँ पुग्नुभयो। अब कन्ट्रोल स्ट्रक्चरहरू चाहिँ जसलाई चाहिँ थाहा छैन उहाँहरूलाई भन्दैछु, अब थाहा भएकोले चाहिँ होइन उहाँहरूलाई पनि एकचोटि भिडियो हेर्नुभयो भने चाहिँ फाइदै हुन्छ। अब चाहिँ हामी नेक्स्टमा चाहिँ कन्ट्रोल स्ट्रक्चरहरू पढ्छौँ। आजलाई चाहिँ यति नै गरौँ। Till then take care, bye bye.